बुटवल क्षेत्रमा आकाशबाट हिलोको वर्षा भएको छ। पत्याउनै गाह्रो हिलोको वर्षा रे। हो, अब पत्याउनै पर्ने भएको छ। न कहिले सुनेको न कहिले देखेको। मिति 2075 3 महिना 1 गते साँझ करिब 8:30 बजेको समयमा बुटवल क्षेत्रको मणिग्राम, शङ्करनगर लगायतका विभिन्न ठाउँमा हिलोको वर्षा भएको छ। यस्तो वर्षाको कारण रूपन्देहीवासी चकित परेका छन्। यसैबीच विभिन्न शङ्का उपशङ्काहरू आउन थालेका छन्। कसैले भन्छन् जलवायु परिवर्तन, कसैले भन्छन् भगवान रिसाएर। जे हो अचम्म भएको छ। हिलोको वर्षा भएको भोलिपल्ट अर्थात् 2075 3 महिना 2 गते यस क्षेत्रमा अत्याधिक बाक्लो तुवालो लागेको छ भने सूर्य पनि निकै मधुरो देखिएको छ। विशेषतः यस्तो वर्षा अरबी मुलुकमा पर्ने गरेको पाइएको छ। वैदेशिक रोजगारीमा साउदी अरब बस्दै आएका गुल्मीका कपिल कुँवर बताउँछन्।
हिलो र पानी अझै जब पऱ्यो अनि त मायाकसम हिलो र पानी त गाडीमा कस्तो हुन्छ यार। यस्तो जाम त सिम्पल, यहाँ त आउँदाखेरि पहिले म त यार अहिले महिना भए पनि त्यही भन्छु नि यार, यो त के हो र भन्छु म।
यस्तो वर्षा यो ठ्याक्कै हिलो चाहिँ पर्छ त।
योभन्दा अझै बढी हुन्छ के, योभन्दा अझै बढी हुन्छ गाडीमा। त्यो त अहिले त टिकटिकमा त छैन, गाडीमा यस्तरी पुस्ने हो भने ठ्याक्क सट र पुसिन्छ के, हिलो त्यति बाक्लो बस्छ के।
साउदी अरबतिर, साउदी अरब मात्रै हो कि अन्य मुलुकमा पनि पर्छ त्यसमा?
अनि खै अब अरू त थाहा हो, तर साउदीमा त
यो के बढी धुवाँ धुलोले गर्दाखेरिमा परे हो कि कसो? साउदीमा त्यस्तो धुवाँ धुलो त उड्दैन होला फेरि।
यस्तो हुन्छ, त्यहाँ रमल हुन्छ होइन,
रमल भने
माटो मात्र हुन्छ नि त त्यहाँ, बालौटे माटो मात्र हुन्छ होइन। अनि त्यो उड्छ होइन, उडेपछि यस्तै सेम यस्तै तुसार हुन्छ कि, बाक्लो तुइलो लाग्छ।
एकदम बाक्लो तुइलो लाग्छ।
अनि त्यसपछि पानी पऱ्यो भने ठ्याक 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 पुरा झर्ने हो कि,
पानी पऱ्यो भने तुइलो झर्छ।
पुरा त्यो माटोसित झरेर गाडीमा त हिलो राखे जस्तो हुन्छ कि त्यस्तो।
पानी परेको बेला गाडीमा हिलो राखे जस्तो हुन्छ।
पानी त्यस्तरी नै पानी बाक्लो पऱ्यो भने त पखाल्छ कि होइन, आज जस्तो हिजो परेको थियो नि त्यस्तै पऱ्यो भने पुरा ठ्याक्क बसेर कस्तो हुन्छ।
भनेपछि त्यो वर्षा भइरहेको नभएर तुइलो लाएर ठ्याक्क वर्षा भयो भनेदेखि चाहिँ अनि पुरै उ लाग्छ, के अरे सुरु सुरुमा चाहिँ अलिअलि मात्रै भयो भनेदेखि चाहिँ पुरै हिलो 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 आउँछ। अनि जस्तो अलिक ठुलो वर्षा भयो भनेदेखि त त्यो पखालिन्छ होला।
ठुलो बेसरी पानी पऱ्यो भने त्यो छ्याक्क जान्छ, नत्र नि हल्का भयो भने त्यो।